यो चाहिँ के हो अरे खासै यो? एकचोटि
त्यही भएर गाइस मुखमा मात्रै मेकअप लगाएर हुँदैन, खुट्टा पनि धोएर सेतो बनाउनु पर्छ।
ए माथि छ, माथि। एकदम एकदम ल स्वागत छ। आजको सबै भ्यूहरू चाहिँ एकदम विशेष छ है।
भन्दै म बोलिहाल्छु क्या।
ल है त, कस्तो लागिरहेको छ यो पानी पर?
ढलानको बाटो माथि जानु भने होइन, त्यही हो। खै जान त गइराखिन्छ।
ए यो त पेट्रोल गाडी
हजुर मार्खु जानुपर्छ। मलाई चाहिँ अब चाहिँ यस्तो हिमाल सिमाल भ्यू भएको ठाउँ चाहिँ पुग्यो है त। हजुर अब पुग्यो, धेरै गइयो क्या त्यस्तो ठाउँ। अब चाहिँ कहाँ जानु मन छ भने नि हिमाल ट्रेक गर्न मन छ क्या दाइ। चितलाङ पुग्यो हो किन? भन्न खोजेको पुरै हिमाल चढ्ने भने होइन होइन दाइ, बेस क्याम्प हुन्छ नि, बेस क्याम्पसम्म जाने क्या। फेरि अर्को पनि आयो। ढलानको बाटो पनि छैन यहाँ। हरियाली रिसोर्ट रहेछ यहाँ, मधुवन रिसोर्टको बोर्ड रहेछ।
के है?
हजुर
पछाडिको पहिरो
हजुर
no entry.
Kathmandu city top resort भनेको उता। हजुर
होइन।
पार्किङ यता भनेको छ। स्योर यतै होला।
ल हाम्रो रुबेन कस्तो लाग्दैछ?
एकदम मजा आउँदैछ, चिसो चिसो छ होइन। यहाँ पार्किङको टिकट लिनुपर्ने रहेछ,
ए हजुर, पार्किङको यसोलाई बनाइदिइहाल्नुहोस्।
कति पर्ने हो?
यो भ्यू टावर माथि नै हो कि के हो?
हजुर।
ल ल, आजको वेदर चाहिँ अलिकति चिसो चिसो छ होइन, अलिकति चिसै भइरहेछ है बढी चाहिँ।
हामी यहाँबाट छिर्नुपर्ने हो।
माथिबाट सोधौँ न।
खुट्टा चाहिँ 3 महिनासम्म नधोएको जस्तो कालो।
त्यस्तो देख्यो मान्छेको। एकचोटि चाहिँ
त्यही भएर गाइस मुखमा मात्रै मेकअप लगाएर हुँदैन, खुट्टा पनि धोएर सेतो बनाउनु पर्छ।
ए सबैमा हुनु पऱ्यो।
आएको थप्दैछ है मान्छेहरू। हाम्रो यात्रा कहाँ गएर टुङ्गिन्छ we don't know. यस्तो वेदर मनपर्छ कि मन पर्दैन रुबेनलाई?
मलाई त एकदम क्लियर मौसम मनपर्छ दाइ,
क्लियर। कहिलेकाहीँ यस्तो पनि रमाउनु पर्छ कि
कोसिस गर्दैछु।
होइन त?
पुरा हिमालय जानु जस्तो देखाएको छ होला, ब्याक पनि ठुल्ठुलो।
अनि यार हाम्रो भ्लगमा त्यो बाइक मात्र होइन, हाइकिङ जस्तो पनि हुने भयो क्या होइन त?
तर यताबाट गयो भने अलिक सर्टकट पर्छ क्या हो।
त्यही त, यहाँनिर हामी गन्तव्यविहीन त छैनौँ नि होइन?
गन्तव्य त हिँडेपछि पुगिन्छ, सही र गलत भन्ने मात्रै हो क्या।
एकदम क्या दामी। फेरि एकताल कन्टिन्यू फेरि भन्नु त।
गन्तव्य भने त हिँडेपछि पुगिन्छ होइन, तर सही र गलत भन्ने कुरा हो क्या।
एकदम सही कुरा। ल ल है, याद गरौँ है। दामी यार, तिमी मान्छेलाई मोटिभेट गर्नु लाग्दैछ क्या हिजो आज।
हो दाइ, तर अब अरू चिज गरेर पैसा कमाउन सकिएन, अब अरूलाई मोटिभेट गरेर पैसा कमाउँ भन्ने सोचिरहेको छु।
नेपालको सन्दीप महेश्वरी त होइन नि?
अँ दाइ, त्यस्तै भन्नु पर्ला।
ए ल, भ्यू टावर चाहिँ माथि नै रहेछ कि होइन? हामी पुग्नु लागिसक्यो। नेक्स्ट टाइम चाहिँ हाइकिङ गर्नु पऱ्यो क्या। त्यही भन्छ होइन, हाइक के हाइकिङ?
हाइकिङ हाइक हाइकिङ हाइक गरेर
अच्छा ल ल, एकचोटि त्यो गर्नुपर्छ। त्यसलाई चाहिँ केटाहरू सबैलाई।
न्यु इयरको दिनमा मन्दिर भएर मैले चन्द्रगिरी हाइक गरेँ त।
अँ त्यही त भनेको, तिमीहरू दुईजना मात्रै गयो क्या त्यसलाई चाहिँ?
मन्दिर भए यस्तो खतरा हिँड्ने होइन, थाक्दै नथाक्ने क्या।
अँ सुकेको जिउमा लुकेको बल हुन्छ क्या भाइ, तिमीलाई थाहा छैन।
होइन त प्लेयर जस्तो छ नि त, बेसी खेलेको छ नि त उसले गेम सेम, त्यही भएर
अँ अँ ए ए हुन्छ, हस्, एकदम एकदम। ए हस् हुन्छ।
तिनवटा कि चारवटा डाँडा कट्यो नि त। त्यतिखेर
त्यही त भनेको, यो नर्कोटको टावर भन्दा चाहिँ ठुलै रहेछ भ्यू टावर चाहिँ होइन। तर बोलाउनु चाहिँ कहाँनिर बोलाउनु? यहाँ भ्यू चाहिँ हेर न, यो चाहिँ बबाल छ ल, यो चाहिँ ब्लेसेड ल यार। यसलाई
क्यामेरामा आँखाले देखाए जस्तो हुँदैन क्या, त्यही भएर घुम्न आउनुपर्छ।
ल है त, यहाँ चाहिँ हाम्रो पास्टर राजेंद्र सुन्दास दादाको चाहिँ भ्यू टावर छ, रिजोर्ट छ, माफ गर्नु। त्यहाँनिर चाहिँ आज हामी भेट्छौँ उहाँलाई पनि। एकदम राम्रो देखिँदो रहेछ जति उहाँले भन्दैन थियो। अझै नै हामी अरू कुराहरू चाहिँ हेर्दै जान्छौँ, तपाईँलाई देखाउँछौँ। दादाको, हाम्रो पास्टर राजेंद्र सुन्दास दादाको भ्यू रिजोर्ट चाहिँ कहाँ चाहिँ हामीलाई थाहा भएन। हामीले यहाँ चाहिँ टावरमा चाहिँ हामी आइपुग्यौँ। ओहो, यस्तो जाडोमा गडाङ गुडुङ र साथै सिमसिमे पानी भनेपछि त होइन समथिङ स्पेसल यार। ओ चिल चिल उडिरहेछ, हेर चिल चिल चिल। ए कल गर्नु पऱ्यो अब उहाँलाई चाहिँ, हामी उहाँलाई भेट्छौँ कि भेट्दैनौँ we don't know, but
नभेट्यो भने
नभेटे पनि हामी यहाँनिर यो दृश्यलाई हेर्दै परमेश्वरको महिमा गर्छौँ, प्रेज गर्छौँ होइन।
रिग्रेट गर्दैन।
यति राम्रो भ्यू परमेश्वरले बनाउनु भएको छ, त्यही पनि एकचोटि हेरौँ। We hope हामी चाहिँ उहाँलाई भेट्छौँ नै साँच्चै नै, अनि भेटेर हामी केही प्रार्थनाहरू पनि गर्छौँ सँगै उहाँसँग, र यो रिजोर्टको विषयमा केही कुराहरू पनि गर्छौँ। हो कति देखाउनु टिकट?
यो टिकटको चाहिँ 20 रुपियाँ पर्दो रहेछ होइन एकजनाको, यो दुईजनाको 40।
कति रुपियाँ जाने टिकट हो? ए ल, ए ल ल 40 रुपियाँ पऱ्यो ल है त। हामी चाहिँ भर्याङ चढ्ने भन्यो
भर्याङ चढ्नुपर्छ होइन क्या।
हो। लिफ्ट सिस्टम हुनु पऱ्यो कि?
यो टिकट काटेर चाहिँ भ्यू टावरको माथि पुग्न पाइन्छ होइन।
अँ
स्वर्गको टिकट काट्न चाहिँ विश्वास गर्नुपर्छ है।
ओके ल दामी, ल सही सही भन्ने कुरा याद गरौँ है प्रेयर। यहाँको टिकट त काटियो काटियो, स्वर्गको काटेको छ कि छैन भन्ने कुराहरू चाहिँ भाइले हामीलाई एउटा च्यालेन्ज दिएर गएको छ होइन। अब यो चाहिँ एकदम दामी छ यहाँनिर चाहिँ होइन, हेर्दाखेरि नै एकदम राम्रो लागिरहेको छ आशिषमय। उतापट्टि काठमाडौँ भ्याली देखिन्छ। यो आज अलिकति वेदरै त्यस्तो भएको कारणले गर्दाखेरि थोरै सायद क्लियर देखिँदैन होला, तर यहाँबाट हेर्दाखेरि चाहिँ धेरै राम्रो छ। ल ल माथि पनि छ होइन, हुन्छ ल।
Okay, just coming. यो चिसो हावा क्या मिठो लागिरहेछ क्या मलाई। ए अब चाहिँदैन होला नि त, माथि पाले सर चेक गर्ने खोइ भनेर पढ तल त झार्दैन नि। ओ यार, जति माथि गयो त्यति रमाइलो भइरहेछ कि। साँच्चै नै भ्यू टावर चाहिँ भ्यू टावरै रहेछ। हामी धन्यवाद दिन्छौँ हाम्रो पास्टर राजेंद्र सुन्दास गुरुबाले हामीलाई बोलाउनु भयो। आहा, के त नि? अच्छा, यो चिसो चिसो बाफहरू चाहिँ बादलहरूसँग बिच बिचमा गाप्पेर बसेको देखिन्छ यहाँ चाहिँ होइन। हावा पनि एकदम मिठो आइरहेछ। यो मिठो हावा फिल गर्न चाहनुहुन्छ भने ओ मैले देखेँ होला हाम्रो राजेन्द्र पास्टर राजेन्द्र सुन्दासको ऊ त्यहाँनिर तल गहिरोमा देखिरहेको यो चाहिँ हाम्रो उहाँको बन्दै गरेको मैले फोटोमा देखेको थिएँ।
के
अब हामी त्यहाँनिर जान्छौँ होइन त, सिधै जाने हो नि त। के छ एउटा टेक ल एक दुईवटा फोटो लियौँ होइन त।
फोटो खिचेर जाने हो?
यो टावर राम्रो छ नटिकेको भ्यू टावर चाहिँ रहेछ, तर सँगै यहाँनिर चाहिँ टावर चाहिँ अलिकति मोबाइलको नटिक्ने कारणले गर्दाखेरि कल नलाग्दो रहेछ। तै पनि हामीले चाहिँ we find it होइन, हामीले चाहिँ भेटिसक्यौँ होइन त। ल अनि हामी चाहिँ अब लाग्नको लागि तल झर्नको भन्दा अगाडि चाहिँ यताको एकदम मनोरञ्जनलाई एउटा मनोरञ्जन एकदम हृदयलाई छुने भ्यूलाई चाहिँ हामी हेर्छौँ। यसमा के हुँदैछ फोटो? फर्कन्छु म चिल जस्तै माथि उड्न, मलाई उडाउनुहोस् होइन। फर्कन्छु म चिल माथि उड्न, मलाई उडाउनुहोस् तपाईँ। रुबेन भाइ त्यो टर्न गर्दा त्यो त्यहाँनिर मेरो फोटो छ जस्तो लाग्यो कि, त्यो मेरो फोटो नि।
त्यसै को रहेछ?
Who's that guy? को त्यो माथिको?
यो गीत चाहिँ मेलिना राई र साजन परियारज्यूले गाउनुभएको रहेछ।
साजन परेजी। अनि यो अरू के लेखाएको छ त्यसो पढेर सुनाइदिउँ।
कति घोडाहरू टेक्दैछन् र तिम्रो प्रेम भन्ने शब्दको रचनाकार साथै स्वरका धनी मेलिना राईको सुमधुर आवाजमा कैयौँ डाँडा पारी बोलको गीत बजारमा छिट्टै आउँदैछ। Producer by Rajendra and Radhika Sundas.
ए यसो भनिदिइहाल्नु त फेरि ठुलो सलो प्रड्युसर।
Rajendra and Radhika Sundas.
यो परिवारबाट चाहिँ भएको छ भनेर तपाईँहरूले देख्नुहुन्छ। बाँकी कुराहरू अझै पनि तपाईँको बिचमा सेयर गर्ने नै छौँ। यहाँनिर भइरहेको माहौलहरू चाहिँ हेर्नु, यो भ्यूको साइडमा, यो भ्यू टावरको बिचमा उहाँले बनाउन खोज्नु भएको कुराहरू कुन उद्देश्यले यो बनाउनु भएको छ, यो कुराहरू पनि उहाँसँग हामी सोध्नेछौँ। अनि सँगै यो देखिराख्नु भएको छ तपाईँले त्यो होइन। ढिलो आए पनि हामीले खाना एकदम स्पेसल हेर्दा नि पुरा डेलिसियस होइन। कस्तो देखिन्छ भाइ? ल हामीलाई चाहिँ रुबेनले सपोर्ट गर्दैछ कि होइन। हामीलाई जाडोमा होइन एकदम दह्रो जान्छ नि।
यो त दाइले खतरा जान्छ नि, खतरा जान्छ नि।
पर्की त बेस्ट नि यार, east west pork is best क्या होइन। ग्रेभी दामी होइन। ल पापड हालिदिनु त ल। खानेकुरा यसो हेर्दा डेलिसियस होइन। अब यो चाहिँ आउने हुन्छ, यो डेकोरेसन भइसकेको छ होइन अलरेडी। अब हामी चाहिँ यसलाई खान्छौँ होइन। अनि बाँकी चाहिँ तपाईँलाई अझै पनि आज चाहिँ जो चिसो चाहिँ मजाको फिल गर्न पाएँ। धेरै पछि मैले हावा चाहिँ यस्तो मजाले फिल गरेँ क्या। जहिले पनि तातो लुगा लाउने तातो लुगा लाउने भन्थ्यो जाडो महिनाभरि। आज चाहिँ हावा यो जाडोमा पानी भनेको कस्तो हुन्छ भनेर आज फिल गर्न पाएँ कि होइन। कस्तो हुँदो रहेछ जाडोमा पानी चाहिँ रुबेन?
सुपर जाडो।
ए डगीहरूको चाहिँ रेस चलिरहेको छ कि होइन यहाँनिर।
तिनीहरू पनि बिचरा कहाँ बस्ने होला,
त्यो पनि एउटा कुरा हो हाम्रो।
ल त्यतातिर गयो, त्यतातिर बस्ने ठाउँ भयो, बरु यहाँ आएर बस्यो हुन्थ्यो।
ए माथि छ माथि।
एकदम एकदम ल स्वागत छ। आजको सबै भ्यूहरू चाहिँ एकदम विशेष छ है।
भन्ने म बोलिहाल्छु क्या।
ल है त, कस्तो लागिरहेको छ यो पानी पर्दाखेरिको क्षण चाहिँ हजुरलाई?
ल, This is really blessing from God. I really feel His presence over here.
Oh, praise the Lord.
After we finish our meeting, church, everything, the snow fallen right now here.
Yeah.
I am the one of the blessed person today because I never saw this snow flow in this area. This is the first time. This is really blessing from God, guys. God is good. God is great. His presence is over this land and His people. Be blessed in Jesus' name.
Amen. प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। हाम्रो बिचमा आदरणीय गुरुबा र गुरुआमा हाम्रो बिचमा भइसक्नुभएको छ उपस्थित। आज निकै नै पानी परेको समयमा चाहिँ अब लास्टमा अन्तिममा धेरै नै राम्रो कार्यक्रम भइसकेको थियो। अनि पानी पर्दा पर्दै हामी बिस्तारै यहाँनिर अफिसमा आइपुगेका छौँ। बाँकी कुरा हामी उहाँहरूसँग गर्नेछौँ। गुरुबा गुरुआमा जय मसीह।
जय मसीह साजन भाइ, धेरै धन्यवाद तपाईँलाई र आज तपाईँलाई हाम्रो निमन्त्रणलाई स्वागत गरेर तपाईँ आज हाम्रो उपस्थितिमा आउन सक्नुभएको छ र आज चाहिँ हामी एकदमै पवित्र आत्माको भरपुरमा लट्ठ भइरहेका छौँ।
हजुर, आमेन,
प्रभुको त्यो उपस्थितिले गर्दा हाम्रो हृदय आनन्दले भरिएर गद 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 भइरहेको छ।
हालेलुया हालेलुया। अनि आज कार्यक्रम कस्तो रह्यो केही कुराहरू यसो हजुरसँग सोध्नु मलाई।
कार्यक्रम चाहिँ यो हाम्रो एक महिनादेखिको पूर्व तयारी हो र हामी चाहिँ खुल्ला रूपमा प्रशंसा गर्नुपर्छ भन्ने हाम्रो बुझाइ हो। कति अवस्थामा हामी उपत्यकाभित्र जतिजना पास्टरहरू विश्वासीहरू सङ्गति गरिराख्नु भएको छ, कहिलेकाहीँ समाजबाट अलिकति साउन्ड बढी जाँदा पनि डिस्टर्ब हुने र समयको कति कुरा चाहिँ अब समयमा सिद्धाउनु पर्ने भएको कारणले गर्दा मानिसहरू जुन फ्लो पवित्र आत्माको त्यो भरपुर अभिषेकतामा बग्ने बेलामा नै रोक्नुपर्ने परिस्थितिहरू धेरै मण्डलीको बाध्यता छ। तर यो डाँडामा चाहिँ तपाईँको एक प्रकारको विशेषता के छ भन्दाखेरि यहाँ खुल्ला रूपमा चाहिँ स्वतन्त्र भएर हामी प्रार्थना गर्न सक्छौँ, हामी आराधना गर्न सक्छौँ, नाच्न सक्छौँ, कराउन सक्छौँ।
हो
परमेश्वरको पवित्र आत्माको अभिषेक आइसकेपछि हामी जे पनि गर्न सक्छौँ भनेको कारणले गर्दा आजको चाहिँ यस कार्यक्रम चाहिँ एकदमै सफलतापूर्वक शान्तिमय ढङ्गले धेरै मानिसहरूको उत्साहजनक उपस्थितिले एकदमै राम्रो कार्यक्रम भयो।
हो, स्वतन्त्र।
म चाहिँ अति नै खुसी र एकदमै परमेश्वरलाई धन्यवाद दिन चाहन्छु।
हजुर हजुर, यो इन्काउन्टर विथ गड भन्ने एउटा ब्यानर मैले देखेको थिएँ, त्यो विषयमा हजुर के भन्नुहुन्छ? आज किन यो राख्यो?
त्यो त इन्काउन्टर विथ गड, परमेश्वरसँगको जम्का भेट नभएसम्म मानिसको उपस्थितिले केही पनि गर्दैन है। तपाईँहरू जो गुरुजन हुनुहुन्छ, मण्डलीका पास्टर सेवकाई गरिराख्नु भएको छ, विश्वासीजनहरू, मेरो एउटै अनुरोध छ, मानिसको उपस्थितिले हाम्रो जीवनमा केही पनि प्रभाव पार्न सक्दैन। जब हाम्रो परमेश्वरको उपस्थिति हाम्रो जीवनमा हुन्छ अनि त्यसले चाहिँ ठुलो प्रभाव पार्छ। चङ्गाई, शान्ति, आनन्द, खुसी, छुटकारा चाहिँ परमेश्वरको उपस्थितिमा मात्र छ।
आज यो थिममा चाहिँ तपाईँले यस
हजुर, इन्काउन्टर विथ गड। जसरी पावल एक समयमा है परमेश्वरको जम्का भेट नहुन्जेलसम्म उनी मण्डलीलाई सताउने, दुःख दिने है, एकदमै प्रोसिक्युट भनेर चिनिने व्यक्ति थिए भने पछि जब उनको जम्का भेट यीशुसँग भयो उनी सदाको लागि परिवर्तन भयो। त्यस कारणले मान्छेको उपस्थितिले, मैले भन्न खोजेको कुरो, मान्छेको उपस्थितिले भन्दा पनि परमेश्वरको उपस्थितिले मात्र मानिसको जीवनमा ठुलो परिवर्तन र बदलाव ल्याउँछ।
हुन्छ। गुरुबा, तपाईँसँग एउटा फेरि प्रश्न गर्न मन लाग्यो। यो हाम्रो जुन अहिले आउँदै गऱ्यौँ हामी, यो अफिस पनि देख्यौँ र यसमा बाइबल स्कुल खोल्ने कुराहरू चाहिँ हामीले सुन्न पायौँ। यो विषयमा तपाईँले के भनिदिनुहोस् न।
हस्, धेरै धन्यवाद प्रश्नको लागि। र पछिल्लो समयमा म लगभग 40 वर्षदेखि म सेवकाईमा आबद्ध छु र धेरै बाइबल स्कुल अलरेडी नेपालमा छन्। बाइबल स्कुल फेरि बाइबल स्कुल हुँदाहुँदै अर्को बाइबल स्कुलको खाँचो छैन। तर पनि अहिले हामीले परमेश्वरले दिनुभएको यो दर्शनअनुसार हाम्रो चाहिँ जम्मा 15जनाको मात्र क्यापेसिटी हो। यो अहिले हाम्रो आफ्नै बिल्डिङ हो, यो पैतृक सम्पत्ति हो। यो कसैको लगानी र कसैले गर भनेर गरेको कुरो होइन। यो हाम्रै पैतृक सम्पत्तिमा हामीले भवन निर्माण गरेर जम्मा हाम्रो चाहिँ 15जनाको क्यापेसिटी छ। यसमा चाहिँ तपाईँको आत्मिक कुराको साथसाथै हामीलाई चाहिने प्र्याक्टिकल, अब यसको मतलब हामीलाई पैसा पनि चाहिन्छ सेवकाईमा। आज पैसा, अब यो बाइबल स्कुल रन गर्न पैसा चाहिन्छ हामीलाई, सञ्चालन गर्न पनि। र यसको हाम्रो चाहिँ 15जनाको क्यापेसिटी छ र एकजना व्यक्तिले 3 महिनाको लागि 15,000 तिर्नुपर्छ। अनि यसमा चाहिँ तपाईँको आत्मिक कुराहरू सिकाइन्छ, अनि तपाईँको सङ्गीतका कुराहरू सिकाइन्छ, अनि त्यसपछि स्किलफुल कसरी चाहिँ हामी सिपमूलक तालिमहरू सिकेर चाहिँ सानो सानो इन्टरप्रिनियर कसरी सानो सानो व्यापारहरू गर्न सकिन्छ भन्ने विषयमा पनि हामी सिकाउँदैछौँ। र त्यसमध्येमा हामी सानो सानो पैसालाई जम्मा गरेर कसरी ठुलो लगानी गर्न सक्छौँ भन्ने कुरा पनि हामी यो चाहिँ चौतर्फी एउटा व्यक्तिको विकास वृद्धि होस् भन्ने यो तालिमको इच्छा छ। अनि यसमा हामी जो पाए कोहीलाई लिँदैनौँ।
एउटा परमेश्वरको बोलावट हुनु पर्यो र उसले 3 महिनाको लागि 15,000 तिर्न सक्ने हुनु पर्यो। अनि त्यसमध्येमा यहाँ धेरै आत्मिक कुराको साथसाथै प्र्याक्टिकल व्यवहारिक कुराहरू धेरै सिकाइन्छ। अनि यो चाहिँ तपाईँको गोलढुङ्गा तारकेश्वर नगरपालिका 5 भन्ज्याङमा छ। अहिले जुन ठाउँमा तपाईँले मलाई इन्टरभ्यू लिइराख्नु भएको छ, यहाँ अहिले 5वटा रुम छ। यो 15 जनाको लागि भनेर हामीले छुट्याएका छौँ। र जो कोही तपाईँ इच्छुक हुनुहुन्छ भने आउने वैशाखदेखि जम्मा 15 जनाको मात्र सिट छ, तपाईँले अग्रिम बुकिङ गर्न सक्नुहुन्छ। र यहाँ धेरै नै परमेश्वरलाई प्रेम गर्ने व्यक्तिहरूबाट आत्मिक शिक्षा, साथै विभिन्न क्षेत्रमा कार्य गरिरहेका व्यापारीहरू अनि सानो सानो व्यापारहरू गरिरहेका व्यक्तिहरूको अनुभव, उनीहरूको सबै कुरा कसरी काम गरिरहेको छ भन्ने कुरा हामी यस माध्यमबाट सिकाएर र हामीलाई चाहिँ हाम्रो एउटै उद्देश्य मानिसहरूलाई सिपमूलक व्यक्ति बनाउने है, कसैलाई इलेक्ट्रिसियन, कसैलाई प्लम्बिङ, कसैलाई ग्राफिक डिजाइन, कसैलाई वर्कसप, यस्ता विभिन्न सिपमूलक कुरा सिकाएर भोलि ऊ सेवकाईमा जाँदा पनि आर्थिक उसलाई कुनै पनि तनाव नहोस् भन्ने हिसाबले चाहिँ यो तालिमको सुरुवात भएको छ। यो चाहिँ अहिले तपाईँको हाम्रो मल्टिपर्पज अफिस हो। मेरो श्रीमतीको पनि अफिस हो, यो बाइबल स्कुलको पनि अफिस हो। मेरो श्रीमतीको तपाईँको महिला जागरण अभियानको नेतृत्व यही अफिसबाट गर्छ, जसले अहिले 50औँजना महिलाहरूलाई सानो सानो व्यापार सुरुवात गर्नका लागि हामीले लगानी गरिरहेका छौँ र सबै महिलाहरू खुसीका साथ आफ्नो परिवारमा जिरहेका छन्, रमाइरहेका छन्। हामीलाई चाहिँ ठुलो लगानी भन्दा पनि सानो सानो लगानीबाट नै जीविका आर्जन कसरी गर्न सकिन्छ भन्ने हाम्रो पहिलो प्राथमिकता, टिचिङ त्यही, शिक्षा त्यही नै रहनेछ। र अहिले हाम्रो यो सम्पूर्ण यो बाइबल कलेजको नाम चाहिँ COG 7 Nepal रहेको छ।
फुल फर्म यसको?
अब कतिजनालाई COG 7 भनेको के हो भनेर तपाईँहरू अलमल्ल नपर्नुला। सी भनेको क्राइस्ट सेन्टर। चाहे हामी उठौँ, चाहे हामी बसौँ, चाहे हामी व्यापार गरौँ, चाहे हामी नगरौँ, जे हामी गर्छौँ त्यसको मध्यस्थकर्ता चाहिँ ख्रिस्ट यीशु हुनुपर्छ भन्ने मेरो बुझाइ। सीको अर्थ चाहिँ क्राइस्ट सेन्टर, ख्रिस्ट केन्द्रबिन्दु सेवकाई, ख्रिस्ट केन्द्रबिन्दु जीवन, ख्रिस्ट केन्द्रबिन्दु परिवार, ख्रिस्ट केन्द्रबिन्दु व्यापार भयो भने चाहिँ परमेश्वरको महिमा हुन्छ भन्ने मेरो बुझाइ भएको कारणले गर्दा COG 7 Christ centre, ओ चाहिँ अर्गनाइज वेल। जबसम्म हामीले व्यवस्थापन राम्रो तरिकाले गर्न सक्दैनौँ भने त्यो जुनै काम गरे तापनि त्यसमा आशिष हुँदैन। मैले तपाईँको धेरै राम्रो अनुसन्धान रिसर्च गरेर यो लेखिएको हो। आज धेरै बाइबल स्कुलहरू पनि छन्, मण्डलीहरू पनि छन्, धेरै सेवकहरू पनि छन्, तर सबैजनाको एक दिन मृत्यु हुन्छ। यो चाहिँ ध्रुव सत्य हो। जो कोही पनि यहाँ एक दिन यो पृथ्वीबाट हामी बिदा हुनुपर्छ, तर हामीले गरेको कुरा चाहिँ अर्गनाइज वेल भनेको व्यवस्थित भयो भने लङ लास्टिङ जान्छ। त्यस कारणले गर्दाखेरि mature Christian, strong Christian, mature Christian, long lasting Christian हुनको लागि चाहिँ पुस्तौँदेखि पुस्तौँसम्म सेवकाई भइराख्नको लागि चाहिँ हामीले अर्गनाइज वेल गर्नुपर्छ भन्ने मेरो बुझाइ हो। सिओ अनि जी भनेको ग्यादरिङ। प्रत्येक विश्वासी पास्टरहरू, चाहे तपाईँ जुनसुकै संस्थाको किन नहोस्, जुनसुकै पृष्ठभूमिको किन नहोस्, तर हामी ग्यादरिङ भइराख्यौँ भने चाहिँ एकले अर्कोलाई निर्माण गर्न सक्छौँ, एकले अर्कोलाई प्रभु येशू ख्रिस्टमा बिल्डअप गर्न सक्छौँ। पावलको जस्तै गलाती 4:19 जस्तो है, म ख्रिस्ट येशू नबनुन्जेलसम्म चाहिँ म तिमीहरूको निम्ति प्रसव पीडामा जले। कस्तो उत्कृष्ट मन। आज कति ख्रिस्ट येशू चाहिँ हाम्रो जीवन, परिवार, घरमा बिग्रेको कारणले गर्दा परमेश्वरको महिमा हुन सकिरहेको छैन। त्यस कारणले गर्दा जी भनेको ग्यादरिङ गरिराख्नुपर्छ है। संस्था आफ्नो ठाउँमा छ, डक्ट्रिन आफ्नो ठाउँमा छ, तर परमेश्वरको सेवकहरू एक ठाउँमा ग्यादरिङ भएर प्रार्थना गर्दै, सङ्गति गर्दै एकअर्कालाई सान्त्वना र उत्साह दिँदै गयो भने परमेश्वरको राज्य छिटो विस्तार हुन्छ। 7 भनेको चाहिँ सातौँ दिन चाहिँ यो परमेश्वरको दिन हो। शुक्रबारसम्म हामी जे पनि गर्न सक्छौँ, तर सातौँ दिन परमेश्वरको दिन भएको कारणले यो दिन चाहिँ पवित्र साबत दिन भएको कारणले गर्दा हामी परमेश्वरको दिनमा चाहिँ आदर गरेर हामी सबैजना सेवा सङ्गतिमा जुट्नुपर्छ भन्ने हाम्रो बाइबल स्कुल र सेवकाईको नाम हो।